नमस्ते, मेरो नयाँ ब्लग भिडियोमा स्वागत छ। आज चाहिँ हामी खोटाङ हलेसीको यात्रामा छौँ। खै ओहो, क्या सप्रेको कपाल है, अब भोलि त चट्टै कपाल चाहिँ खतरा छ है हाम्रो भान्जा बाबुको।
व्रतबन्ध
यो कपाल चाहिँ अब भोलि हामी खोटाङ हलेसी महादेवको मन्दिरमा गएर पुरै तक्लु बनाउनेछौँ भान्जा बाबुलाई चाहिँ।
बिफोर हलेसी।
गाडी चार्ज भइसक्यो होइन, अब चाहिँ यहाँ गुरुजीले जाउँ भन्दै हुनुहुन्छ।
दिन्छ होला नि दाइ, होइन?
दिन्छ
लेखाउनु पर्यो त्यो।
भन्नु।
अहिले हामी ऐना डाँडामा छौँ।
अनि हाम्रो यात्रा कताको यात्रा हो?
उर्मीको
हाम्रो यात्रा चाहिँ खोटाङ हलेसी महादेवसम्मको यात्रा होइन त।
भोलि हलेसी भोलि
अहिले चाहिँ हामी ऐना भिरतिर छौँ। यहाँबाट तल हेऱ्यो भने चाहिँ खतरा भ्यू देखिन्छ गाइज। ओ my God, वाह। ल हेर यहाँबाट तल। दिदी, अनि यात्रा कस्तो भइरहेको छ त?
राम्रो छ, राम्रो छ लु, एकदम राम्रो छ।
राम्रो छ है? दिदीहरूको त खतरै छ नि।
ल मैले सबैजनालाई पाती टिका प्रसादी सबै लिएर आएको छु है।
ल धन्यवाद भेनाज्यूलाई। ऐना भिरमा ऐना चढाउनु भयो भनेपछि भेनाले होइन।
ल यो पछाडिबाट सबैजनालाई त्यहाँ बाँडौँ है।
ल ल, thank you so much. हस् ल बाबु, सबभन्दा पहिला।
फाइनल्ली अहिले चाहिँ हामी उदयपुर घुर्मी बजारनिर आइपुगेका छौँ। यहाँ आइपुग्दा चाहिँ बेलुकाको 7:30 बजेको थियो। आज चाहिँ हामी यतैतिर बास बसेर भोलि मात्र खोटाङ हलेसी महादेव मन्दिरतिर जानेछौँ।
गुड मर्निङ अनि नमस्ते उदयपुर घुर्मीबाट। अहिले चाहिँ बिहानको 5:30 बजेको छ। म चाहिँ बिहानै पिउँदैछु। हाम्रो गाडी चाहिँ त्यहाँनिर पार्क गरेर राखेको छ। अनि हामी चाहिँ हिजो काठमाडौँदेखि आएर यहाँनिर होटलमा बास बस्यौँ।
अहिले चाहिँ हामी बिहानै कटारी चौक उदयपुर घुर्मी बजार दिदीको यहाँ घर जग्गाहरू घुमघाम गर्ने कार्यक्रममा छौँ। अनि अब एकछिनपछि चाहिँ हामी खाना खाएर हलेसी महादेवसम्म जानेछौँ र त्यहाँ गएर बस्नेछौँ आज। अनि भोलि बिहानै हाम्रो भान्जा बाबुको व्रतबन्ध गरेर त्यसपछि हामी काठमाडौँ फर्कनेछौँ।
हामी होटलतिर जाँदैछौँ होइन, हामी राति बसेको होटलतिर जाँदैछौँ। दिदीको जग्गा हेऱ्यो। यसको नाम के हो बाबु? खै आफूलाई हात देऊ, नदिने खै त
बसेपछि मात्रै
दिएन, रिसाएछ तिमीसँग, तिमीसँग रिसाएछ है। कति सुत्यो राति? कति बजी सुतेको भन त? खानेकुरो दिएन भनेर होला कि हातै दिएन अहिले त। मैले लखेट्छु नि त भोलि भान्जा बाबुलाई। भोलि भाग्ने मान्छे खै कुदिहेर त कति कुद्ने रहेछ, भेट्छ कि भेट्दैन? है बाबु खै कुदिहेर त, मैले भेट्छ भेट्दैन। अब भाग्या भागे हुने भयो। अनि यहाँबाट माथि चाहिँ कटारी जाने बाटो रहेछ र यहाँबाट तल चाहिँ तपाईँको सोलुखुम्बु, ओखलढुङ्गा अनि खोटाङ जाने बाटो। अनि हलेसी महादेव चाहिँ लगभग कति 46 किलोमिटर रहेछ। गुड आफ्टरनुन अनि नमस्ते सबैजनालाई, मेरो नयाँ ब्लग भिडियोमा स्वागत छ। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ अनि आज चाहिँ 2082 साल वैशाख 23 गते हामी जाँदैछौँ खोटाङ हलेसीको मन्दिर र अब हाम्रो यात्रा सुरु भइसकेको छ। यहाँ गाडी एकछिन चार्जमा राखेको छ। त्यहाँदेखि उता चाहिँ उदयपुर भयो, अब यहाँबाट चाहिँ ओखलढुङ्गा सुरु भयो। अनि हामी चाहिँ यो बाटो हुँदै अब खोटाङ हलेसी मन्दिरतिर जाँदैछौँ।
हामी चाहिँ अहिले खोटाङ जिल्ला आइपुगिसकेका छौँ अनि दुधकोसी ब्रिज क्रस गरेर खोटाङ जिल्ला प्रवेश
दुधकोसी ब्रिज।
अब खोटाङ जिल्ला पुगियो।
गरिसकेका छौँ।
अहिले चाहिँ हामी खोटाङ हलेसी आइसकेका छौँ अनि साँझ पनि पर्न लागिसकेको छ। एकछिन घुमघाम गरेर आज राति हामी यता नजिकै एउटा होटलमा बास बस्नेछौँ र भोलि बिहान भान्जा बाबुको व्रतबन्ध कार्यक्रम सकाएर फेरि हामी हलेसी घुमघाम गरेर चाहिँ हामी फर्कनेछौँ।
आज राति हाम्रो बसाइ चाहिँ यहाँनिर यो होटलमा हुन्छ अनि अब हामी डिनर गर्न जाँदैछौँ। गुड मर्निङ, नमस्ते। खोटाङ हलेसी महादेव मन्दिरबाट अहिले चाहिँ म यहाँ महादेव मन्दिरको दर्शन गरेर बाहिर निक्लिँदैछौँ। गुफा चाहिँ तल देख्न सक्नुहुन्छ, एकदमै गहिरोमा छ। माथि चाहिँ यस्तो ठुल्ठुलो चट्टानहरू, तलभित्र चाहिँ ठुलो गुफा अनि भित्र एकदमै इन्ट्रेस्टिङ कुराहरू टन्नै देख्न सकिन्छ, तर त्यहाँभित्र चाहिँ फोटो भिडियो खिच्न मनाइ छ। के छ भान्जा बाबु, एक्साइटेड हो?
ठिक छ।
टक्लु हुनलाई एक्साइटेड हो? हाम्रो भान्जा बाबुको व्रतबन्ध कार्यक्रम सुरु भइसकेको छ। यो कपाल अब चट पार्ने हो। म चाहिँ एकदम एक्साइटेड छु है यो चट पार्नलाई। अब तक्लु हुने भयो है हाम्रो भान्जा बाबु, तक्लु हुने भयो। भान्जा बाबु ल भिजाइहाल्नु होइन, चट तक्लु बनिहाल्ने।
पर्दैन।
अब आँखा बन्द गरी बस्ने है। छ हो, जाडो भयो।
ल भयो।
थोरै काटेर यहाँ छोप्नु पर्छ रे यहाँ कचौराभित्र। अँ भयो ल, त्यति छोपिदिनुहोस्।
मामाको विधि पुग्यो ल।
त्यसपछि यहाँसम्म काटिदिनु भयो नि हुन्छ, झ्याप्पै लगाएर।
ल्याउनु। मामाले अलिकति गरेपछि भयो।
यहाँ मामाको विधि पुग्यो होइन। अब यतापट्टि स्वाट्टै दादाको पालो।
दादाको पालो।
दादाले ए
यही
सर्लक्कै ल तक्लु भइसक्यो भान्जा बाबु।
लु काका, भुइँमा नराख्नु।
यहाँ प्लास्टिक दाइ।
ऊ यहाँ प्लास्टिकको यता
प्लास्टिकमा बाबु देख्नु हुँदैन।
बाबुले हेर्न हुँदैन रे।
यसले हेर्दैन।
ऊ यता यहाँ
बिलेट हान्नु न।
खै बिलेट
ऊ प्लास्टिकमा हालिदिनु न, ऊ ब्लेड ऊ त्यहाँनिर।
बिलेटको ह्यान्डल खोइ।
बिलेट दिनु त।
ए यहाँ रहेछ है काका।
यतिले त सकभर
प्लास्टिकमा सबै झर्ला नि त भुइँमा। झर्दैन।
अब खासै मैले काटेको झर्दा पनि असर गर्दैन, मामाले काटेको चाहिँ नझरोस् होला क्या।
हो। ए
ए दुखिया छ बाबु? छैन है।
आनन्द भयो चाहे चाहे जान्छ अब।
म नदुखाइ काट्छु मेरो छोराको।
यसको तालु म बजाउँछु, मेरो बजाउँथे।
दुख्यो भने दुख्यो भन्नु होइन, ब्लेड चेन्ज गर्छु नि।
मामा अलिकति लु पानी ल्याउनु त थापेर। आज त मामालाई काम लाउने
है।
आम्मै
पट्टीमा आची गरेर धोइदिनु भन्थ्यो, अहिले यत्रो भइसक्यो।
क्या चिल्लो तक्लु भयो। तक्लु भान्जा ठिक छ? दुखिया छ? ल भान्जा बाबुको यहाँ व्रतबन्ध भइसकेको छ होइन।
तम्मे दाजु त भोलि रङबोक दाजु उसलाई चाहिँ किन नलाएको हुँदैन हो। अब चाहिँ यहाँ भान्जा बाबु भाग्न लागिरहेको छ अनि मामाहरूले चाहिँ समात्नु पर्ने रहेछ। अब म भान्जा बाबुलाई यहाँनिर कराप्पै पारिहाल्छु। गुड आफ्टरनुन गाइज, अहिले चाहिँ दिउँसोको 1:30 बजेको छ।
पैसा पैसा पैसा।
हाम्रो भान्जा बाबुको व्रतबन्ध कार्यक्रम पनि सुसम्पन्न भयो र व्रतबन्धको भिडियो चाहिँ यतैतिर टुङ्ग्याउन चाहन्छु अनि यतातिर टुङ्ग्याउन चाहन्छु।
अनि यो पैसा पनि यतैतिर टुङ्गाउन चाहन्छु।
Welcome to Khotang Halesi guys. अहिले चाहिँ हामी यहाँनिर खोटाङ हलेसीको सबैभन्दा ठुलो गुफाभित्र जाँदैछौँ र यहाँनिर चाहिँ गुफाको प्रवेशद्वार र अब म यहाँबाट भित्र जाँदैछौँ।
त्यो लिएर आउनु।
ओ my God, ल हेर्नुहोस् गाइज, गुफाभित्र छिरिसकेँ म चाहिँ। अनि गुफाभित्र छिर्ने बित्तिकै यहाँ चाहिँ विभिन्न किसिमको यो आवाज आइरहेको छ। सायद यो चाहिँ चमेरोको आवाज होला जस्तो लाग्छ मलाई। एकदमै अँधेरो रहेछ अनि गुफा चाहिँ सोचे भन्दा एकदमै ठुलो रहेछ, हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँभित्र जाँदैछु गुफाभित्र। Oh my god, look at this. ल हेर्नुहोस् त गाइज, कत्रो ठुलो गुफा रहेछ यो। यत्रो ठुलो गुफा छ भनेर चाहिँ मैले सोचेकै थिएन। यो भित्र मैले सोचे भन्दा चाहिँ एकदमै ठुलो गुफा रहेछ। अनि यहाँनिर चाहिँ धार्मिक कार्यक्रमहरू भइरहेको छ, पूजाहरू भइरहेको छ। ठुलो प्वाल छ, त्यो प्वालबाट चाहिँ आकाश मजाले देख्न सकिन्छ यहाँबाट। यो क्यामेरामा चाहिँ त्यति देख्न सकिँदैन रहेछ। अनि त्यो प्वालमा जति पानी परे पनि त्यहाँबाट चाहिँ यहाँ पानी छिर्दैन रे, त्यस्तो सत्य छ यहाँ चाहिँ। ल दिदी, पूजा गरिसक्नु भयो होइन?
भयो गुरु रिम्पोछेको दर्शन गरेर गणेशजीको रहेछ त आउन।
हजुर। अनि गुफा कस्तो लाग्यो त तपाईँहरूलाई? है, सोचे भन्दा एकदमै ठुलो गुफा रहेछ यहाँ चाहिँ। मैले चाहिँ यत्रो ठुलो छ भनेर चाहिँ सोचेकै थिएन।
सबै आएर दर्शन गर्नु होला।
हजुर, अनि मेन गुरु रिम्पोछेले ध्यान गरेको ठाउँ चाहिँ त्यहाँनिर भन्नुभयो होइन। धेरै ठाउँमा रहेछ, 2-3 ठाउँमा रहेछ। यहाँनिर एउटा रहेछ, अनि उतापट्टि अघि नै हामी गइसकेँ।
पानी पनि नछिर्ने
यहाँनिर त्यो जुन छ नि, जति पानी परे नि त्यहाँबाट पानी तल छिर्दैन रे कि, खोइ के सत्य होला नि त होइन, पानी छिर्दैन रे। यो चाहिँ सकेसम्म भरेर लाने रहेछ मान्छेहरूले।
त्यहाँ बहिनी बाटोमा लाने ल, 5जना दिदी बहिनी सबै बाटोमा ल।
हजुर, अघि नै त धेरै आइरहेको देखिरहेको थियो है। अब चाहिँ हामी गुफाबाट बाहिर निस्किँदैछौँ। अहिले चाहिँ हामी यहाँ खोटाङ हलेसीको डाँडानिर छौँ गाइज। उतापट्टि एउटा सानो गुफा छ अरे, गुफा साइडतिर जाँदैछौँ। अनि आज चाहिँ हाम्रो लास्ट डे, आज हामी फर्किँदैछौँ एकछिनपछि। अब यता भिडियो सिडियो खिचेर अनि हामी यहाँबाट फर्केर आज तल उदयपुर घुर्मीमा गएर बस्छौँ। अनि त्यसपछि भोलि काठमाडौँ फर्किँदैछौँ गाइज। हेलो, वाउ नाना खाता टिम दामी हलेसी
ए हलिसी त
एकदम रमाइलो है।
बेला भइसक्यो।
अब चाहिँ हामी फर्किने बेला हुन लागिसक्यो। यो एरिया घुमिसकेपछि हामी फर्किन्छौँ। अब चाहिँ गुफा आइपुगे जस्तो छ यहाँ अलिकति अगाडि गइसकेपछि। अब गुफा पनि नजिकै आइसकेछ, यहीँ अलिकति अगाडि मात्र रहेछ। यता बत्ती बाल्ने ठाउँहरू। ल गाइज, अहिले चाहिँ हामी गुफानिर आइपुग्यौँ। गुफाभित्र हेरेर चाहिँ हामी फर्किन्छौँ। गुफातिर जाँदैछौँ है गाइज, गुफातिर। आमामा ठाडै उकालो। गुफा आइपुग्यो यहाँनिर। यहाँभित्र बत्तीहरू बाल्ने ठाउँ रहेछ। अब चाहिँ हामी फर्किन लागेको गाइज। अब खोटाङ हलेसीको सबैतिर दर्शन पनि गरिसकेँ, गुफाहरू पनि सबै घुमिसकेँ। आजको लागि चाहिँ अब हजुरहरूबाट बिदा चाहन्छु र खोटाङ हलेसीको भिडियो यतैतिर टुङ्ग्याउन चाहन्छु। सबैजनालाई खोटाङ हलेसी महादेवले रक्षा गरून्, सबैलाई सुख शान्ति प्रदान गरून् भन्दै bye bye, take care guys. गाडी छुट्न लाग्यो, हामी चाहिँ भाग्दैछौँ यहाँबाट। Bye bye guys, bye bye, bye bye.